नमस्कार दर्शकवृन्द, तपाईँ लोकल नेपाली न्युज हेर्दै हुनुहुन्छ। म महेन्द्र कौशल। आज म म्याग्दी जिल्लाको बेनी नगरपालिकामा आएको छु।
अनि त्यो पेटमा बच्चा रह्यो होइन, जस्तै तपाईँ पटक पटक तपाईँलाई चाहिँ त्यस्तो कराडी गर्दाखेरि तपाईँ घरमा दिदी पनि हुनुहुन्थ्यो, तपाईँको अर्को सौता दिदी पनि हुनुहुन्थ्यो होइन, अनि तपाईँ चिच्याउनु भएन, कराउनु भएन?
मुख अठाउँथ्यो चिच्याउँदाखेरि।
दर्शकवृन्द, एकजना महिलाले मलाई जबरजस्ती करणी गर्यो भन्ने खबर हामीले सुनेर वास्तविक के हो भनेर हामी बुझ्नको लागि म्याग्दी जिल्लामा आएका छौँ। दर्शकवृन्द, यहाँ महिलाले मेरो श्रीमान विदेशमा छ, एउटा केटाले मलाई दिनदिनै ढोका फोरेर दिनदिनै मलाई करणी गर्थ्यो।
नम्बर मागेर लगेपछि त्यही दिन बेलुकी राति आएर आफैले ढोका नि ढकढकाउने गरेर नम्बर उस गर्यो, जबरजस्ती गरेर अहिले यस्तो बनाएर छोड्यो। अहिले फोनमा नि आउँदैन, कन्ट्याक्टमा नि आउँदैन।
भनेपछि तपाईँलाई चाहिँ जबरजस्ती करणी गरेको हो?
हजुर।
सुरु सुरुमा त मलाई करणी गर्यो, त्यसपछि मलाई माया लाग्न थाल्यो र दिनदिनै आउन थाल्यो।
ती 6-7 महिनासम्म तपाईँको घरमा धाइरहँदा र तपाईँले विभिन्न कुराले आश्वासन देखाइरहँदा उसप्रति माया पनि लाग्न थाल्यो थियो होला नि तपाईँलाई?
मलाई मात्रै माया लाएर के गर्ने, उसले माया नगरेपछि।
माया त लाग्न थालेको थियो है त्यस्तो भइसके पछाडि।
हजुर।
अनि तपाईँ
त्यही केटालाई तपाईँले माया गर्न थाल्नु भएको थियो पछि?
पछि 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 माया लाउँथ्यो।
7 महिनासम्म दिन
6 महिना पुरा पुगेर साथमा लाउने बेलासम्म त्यो मेरो घरमै थियो,
गर्नाले घरमै आउँथ्यो, घरमै बस्थ्यो कि घरमा आउने?
घरै आउँथ्यो, राति आउँथ्यो घर,
दिनको दिन आउँथ्यो
दिनदिनै।
दिन दिन आउँथ्यो। सक्सेस भनेपछि दिनमा म दिनको 3 चोटि पनि, रातको 3 चोटि पनि आउँछु भनेर फोन गर्थ्यो। मैले कराउँदाखेरि किन कराउँछस् भन्ने कस्तो गर्थ्यो।
दर्शकवृन्द, घटना यतिसम्मको रहस्य छ।
त्यसरी गर्दा अब उसलाई गर्व हुन्छ, गर्व बस्छ होला अर्काको श्रीमती भन्ने खालको कुरा पनि हुन्थ्यो होला नि, त्यसले त्यो सोच्न सकेन, के भन्नुभयो?
तैँले यस्तो गर्व रहन्छ, तैँले कन्डम प्रयोग गर भन्दाखेरि त्यो मानेको होइन। मैले कन्डम प्रयोग गरेपछि मलाई इन्ट्रेस्ट आउन्न भनेको हो त्यो।
भनेपछि त्यस्तो साधन प्रयोग गरेर भनेर तपाईँले पनि भन्नुभएको हो?
साधन प्रयोग गर भन्दाखेरि मलाई मजा आउन्न भनेर भन्यो। त्यहाँपछि म 100 रुपियाँ खाले साधन किन्छु भनेर मलाई मसैलाई पैसा माग्थ्यो त्यसले। साधन म पैसा किन्छु, मजा आउने साधन प्रयोग गर्ने किन्छु, मलाई पैसा ले भन्थ्यो। मैले पैसा तँलाई किन दिन्छु, तैँले त तँलाई इच्छा छ भने तैँले आफै किन भन्दा नि मानेको होइन त्यो।
दर्शकवृन्द, हामी यो घटना थाहा पाएर म्याग्दी जिल्लाबाट रिपोर्टिङ गर्दैछौँ। दर्शकवृन्द, आउनुहोस् पुरा भिडियो हेरौँ।
नमस्ते दिदी, अनि तपाईँ कति वर्षको हुनुभयो?
म 25 वर्ष।
25 वर्षको हुनुभयो।
हजुर।
अनि तपाईँको घर चाहिँ कहाँ?
मेरो घर बालधारा हो, बालधारा, म्याग्दी बालधारा।
बालधारा, कुन जिल्ला? ए, हामी यति बेला म्याग्दीमा छौँ होइन। अनि तपाईँलाई जुन अहिले चाहिँ तपाईँको पेटमा अरू कोही परपुरुषको बच्चा छ भन्ने कुरा थाहा पाएर हामी तपाईँलाई भेट्न आएको हो होइन।
हजुर।
के छ त, कसरी त्यो घटना घट्यो?
कसरी घटना गर्ने, काम गर्छु, काम गर्ने हो भनेर नम्बर माग्यो। नम्बर मागेपछि मैले नम्बर दिन्न भन्दा भन्दै नम्बर मागेर लग्यो। नम्बर मागेर लगेपछि त्यही दिन बेलुकी राति आएर आफैले ढोका नि ढकढकाउने गरेर नम्बर उस गर्यो, जबरजस्ती गरेर अहिले यस्तो बनाएर छोड्यो। अहिले फोनमा नि आउँदैन, कन्ट्याक्टमा नि आउँदैन।
भनेपछि तपाईँलाई चाहिँ जबरजस्ती करणी गरेको हो?
हजुर।
अनि गाउँका सबै मान्छे मिलेर त तपाईँलाई चाहिँ सहमतिमा भयो भनेर चाहिँ भने रहेछन् नि।
सहमतिमा भयो भनेका गाउँको मान्छे सबैले। पछि आएर घरको सासू ससुराहरू आएर मेरो घरमा चापी लाएर नानीहरू एकातिर मलाई एकातिर बनाए। त्यहाँपछि त्यसले भन्दै थियो कोठा खोजेर बस, म रुम भाडा म तिर्छु भन्दै थियो।
त्यो केटाले?
हजुर। अनि मैले भने मैले एक्लै के को रुम भाडा खोजेर बस्नु, तैँले गएर खोज्दे भन्दाखेरि मानेन त्यो। अनि त्यहाँपछि त्यसले नमानेर अनि फेरि त्यो भाग्यो, भागेर लुक्न गयो। एक महिनासम्म लुकेको नि हो त्यो,
ए, एक महिनासम्म गाउँबाट भाग्यो?
गाउँबाट भागेर लुक्यो। त्यहाँपछि म उता माइत गएर बसेँ। गएर बस्दाखेरि एक महिनासम्म गएर बसेपछि वडा अध्यक्षले फोन गरेर त्यसको नम्बर झिकाएर त्यहाँपछि गाउँमा झिकाएर अनि उस गरेको।
भनेपछि त्यो केटाले के भन्छ तपाईँलाई?
के भन्दो, 6 वर्षसम्म पाल, त्यहाँपछि म लग्छु भन्छ। त्यहाँपछि मैले त्यसको आमालाई फोन गरेको हो। त्यसको आमालाई फोन गर्दाखेरि म सुत्केरी हुने बेला भयो, यो महिनामा पैसा दिने होला नि भन्दाखेरि त बच्चा निमाटेर फाल भनेर मलाई भन्यो। अनि त्यस्तो भन्दाखेरि मैले के भनेँ भने के को मलाई बच्चा निमाटेर फाल भन्ने, मलाई पार्न त होला नि यस्तो गरेको भन्दाखेरि झन्झनै रिसाएको रिसाइ गर्छ, त्यो कन्ट्याक्टमा आउँदै आउँदैन।
भनेपछि तपाईँको कन्ट्याक्टमा त्यो केटा छैन?
छैन।
अनि चाहिँ बच्चा निमाटेर फाल किन भनेर रहेछन् फेरि?
खै त्यो मलाई थाहा भएन किन निमाटेर फाल भनेर भन्यो, मलाई थाहा छैन।
तपाईँको र त्यो केटाको सम्बन्ध अलिकति लभ चक्कर थियो भन्ने पनि गाउँले भन्छन् नि, के छ? लभ चक्कर हो तपाईँको?
होइन, लग्ने होइन, त्यसले मलाई काम गर्न भनेर नम्बर मागेको हो। नम्बर माग्दाखेरि मैले दिँदैन भन्दा भन्दै त्यसले परपरी गरेर नम्बर मागेको हो।
भनेपछि तपाईँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ होइन?
हजुर, मेरो बुढा।
अनि तपाईँका यी दुईवटा छोरी छन् होइन?
हजुर, मेरो दुईटी छोरी छन्। अहिले यस्तो गरेर बसेको, म भाडामा बसेको, यहीँ भाडामा आएर पनि कति गर्छन् गाउँका मान्छेहरूले आएर निकाल्ने तँलाई यहीँबाट नि भन्छन्। तर हजुर, यहीँ आएर चाउनी बहिनी सजिली छिन् र मेरो दैलोमा छुस छुस नआइज भनेर त्यो ल ल भनेर गाली गरिदिन्छन् र तिनीहरू आउनन्।
ए, गाउँका मान्छेले नै निकाले भन्छन्?
मतलब कति उसो गर्छन् मलाई।
ए, भनेपछि तपाईँलाई गाउँ निकाला गरेका हुन्?
गाउँ निकालेर मलाई गाउँबाट निकालेर म बजारमा आएर बसेको हो।
अनि तपाईँ चाहिँ यस्तै करडी भएको भए तपाईँ त्यति बेला किन आवाज उठाउनु भएन? तपाईँ एक दुई महिना हुँदाखेरि र करडी गर्दाखेरि चाहिँ तपाईँले किन कसैले गुहार माग्नु भएन?
मैले गर माग्न मुखमा, तेरो मुखमा तैँले गर मागिस् भने मुखमा टालो लगायो नि तँलाई मार्छु भन्ने गर्यो। अनि त्यहाँपछि म डराउन लागेँ। अनि त्यहाँपछि त्यसले यो चाहिँ अब केही पनि भन्दो रहेछ भनेर मलाई यसले यस्तो गरेको हो।
भनेपछि तपाईँ कतिचोटि त्यसले करडी गर्यो?
मुखमा थुनेको थुनै गर्छ त्यसले, यस्तो नगर भन्दा नि नमानेको होइन त्यसले। अहिले आफू न उस गरेका आफूले न फोन गर्छ न के गर्छ, केही पनि गर्दैन। फोन गर्दाखेरि मोबाइल अफ हुन्छ त्यसको। म नम्बरमा एकचोटि फोन हानेको त्यहाँबाट अफ रहेछ। अनि त्यहाँपछि मैले हानेको छैन अहिले त।
भनेपछि तपाईँलाई चाहिँ फकाएर र राति सुतेको बेलामा जबरजस्ती बाहिर बोलाएर त्यही घरमै त पुलिसले करडी गर्यो कि बाहिर लग्यो?
हजुर, ढोका ढकढकाएको ढकढकाइ गर्थ्यो कि राति आएर। अनि किन यसो गर्छस् भन्दाखेरि त के गर्नु हुँदैन र मन लाग्दैन र भन्ने गर्यो। अनि त्यहाँपछि मैले जबरजस्ती केसमा हालिदिउँ भन्दाखेरि तँलाई मार्छु भन्ने काट्छु भन्ने गर्यो। अनि त्यहाँपछि मलाई फकाउन लाग्यो। अनि म फकायो, आइमाईको जातलाई फकाउने त्यसले ललाई फकाइ गर्यो। अहिले यस्तो गराएर छोड्यो। अहिले न फोनमा आउँछ न कन्ट्याक्टमा आउँछ। समाजले सबैले मलाई हिंसा गरेका छन्।
तपाईँ चाहिँ फकाएर फकिनुभयो।
फकायो नि कति फकाउँछ, फकायो फकायो।
खास के गर्छु भनेर फकाइरहेको थियो? कस्तो के आश्वासन के देखाएको थियो? श्रीमती बनाउँछु भनेको थियो या अनैतिक खालका तस्बिर पठायो या भिडियो पठायो या कसरी फकायो तपाईँ?
आज त के देखाउँछ, भिडियो नि पठाउने, म्यासेज गर्ने, किन फोन उठाउनेस् भन्ने, म्यासेज पठाउने गर्न लाग्यो। अनि त्यहाँपछि म्यासेज पठाएपछि मेरो बुढाले थाहा पाउनुभयो। म्यासेज पठाउँदाखेरि यसरी म्यासेज आयो, कान्छी को हो भनेर मेरो बुढाले सोद्धाखेरि मैले होइन, कसले पठाएको, मैले पढ्न नजानेको, मैले ब्लक हान्दाखेरि इमोमा ब्लक हानेँ, ब्लक हान्दाखेरि नम्बरमा म्यासेज पठाउन लाग्यो। म्यासेज मैले म नम्बर म्यासेज पठाउन लाग्यो नम्बरमा। त्यहाँपछि मैले जानिनँ। अनि त्यहाँपछि त्यसले फोन गर्ने, मैले ब्लक लिस्टमा राख्दा पनि घरै आउने थर्काउने गर्न लाग्यो। अनि त्यहाँपछि मैले ब्लकमाबाट नि हटाइदिएको हो।
कस्तो तस्बिर पठाउँथे इमोमा?
इमोमा भिजेलहरू हाल्ने, नराम्रा नराम्रा भिजेलहरू हाल्ने गर्न लाग्यो।
हजुर, आफ्नो
त्यहाँपछि थर्काउने त्यसैले आज बुढा विदेश छन्, बुढा विदेश छन् पैसाले भन्ने, पैसा पनि माग्ने फकाउने, समूहमा हाल्ने हो पैसा भन्ने, घरिघरि पैसा माग्थ्यो।
पैसा दिनुभयो?
पैसा मैले एकचोटि दिएँ हो, त्यहाँपछि मैले नदिँदाखेरि त्यसले घरमै आएर थर्काउन लागेको हो।
घरमा को को हुनुहुन्थ्यो तपाईँहरू?
घरमा दिदी र मेरो सौता र म हुन्थ्यौँ, सौताले वास्तै नगर्ने, जोसुकै आए जो आएर गए पनि वास्तै नगर्ने गर्थ्यो।
ए, सौता पनि हुनुहुन्थ्यो तपाईँको घरमा?
हजुर,
अनि सौताले चाहिँ यो विषयमा चाहिँ के भन्छन् त?
अहिले के भन्छ, अहिले बुढाले स्याहार्छु भनेको त छ, सौताले बहुमुद्दा हाल्छु मैले भनेको
भनेपछि सम्बन्ध राम्रो हुँदाखेरिसम्म तपाईँलाई चाहिँ बहुमतता जेठी श्रीमतीले हालेनन्, त्यो अहिले चाहिँ तपाईँ यस्तो भएपछि बहुमुद्दा हाल्छु भन्छन्।
हालेनन् अहिले बहुमुद्दा। अनि म अहिले यस्तो भएपछि बहुमुद्दा हाल्छु बुढो आएपछि भन्छ।
तपाईँको त्यो गाउँमा होइन, तपाईँ त्यो केटा र तपाईँको राम्रो सम्बन्ध थियो, मिलेमतमा भयो यो कुरा भन्ने चाहिँ त्यसो भए होइन?
हजुर,
तपाईँ के मिलेमतमा गर्नु भएको भन्ने कुरा त्यसमा साँचो होइन त्यसो भए?
होइन, त्यसले मलाई के भन्थ्यो भनेपछि थानामा केस गयो, केस जाँदाखेरि तैँले मलाई नभन्, कपाल पालेको थियो झपटा पालेको थियो भन् भनेर मलाई कति सिकाएको हो त्यसले मलाई।
किन त्यस्तो?
त्यसले मलाई मात्रै फसाउन खोजेको, तर मैले थानामा गएर पनि मैले नछाडिकन मैले यसले यस्तो गरेको, यसले यस्तो गरेको, यो मान्छे हो भनेर भन्दाखेरि त्यसले होइन म मात्रै होइन भनी भन्छ। हजुर हजुर,
म मात्र होइन भन्छन्। तपाईँ त्यही केटासँग मात्र सम्बन्ध राख्नु भएको थियो कि अरूसँग राख्नु भएको थियो?
त्यही केटासँग मात्रै सम्बन्ध थियो।
अनि तपाईँको घर पक्षबाट र तपाईँको घरतिरबाट त गाउँ निकाल भयो, माइती पक्षले के भन्नुहुन्छ तपाईँलाई?
माइती पक्षले के भन्ने, माइतीले त्यसैको हो, त्यसैलाई छोड, त्यसैलाई लडेर त्यसैले पाल्न पर्छ, त्यसैले दुइटै छोरी पनि त्यसैले पाल्न पर्छ, तँलाई पनि त्यसैले पाल्न पर्छ भन्छन्।
अनि माइती परिवारले हाम्रो घरमा आएर बस भन्नुभयो नि,
घरमा आइज भनेर के गर्ने, माइतीहरू बाबा मम्मीहरू बुढा बुढा हुनुहुन्छ, बाबा मम्मीलाई हामीले पाल्ने जस्तै हुनुहुन्छ। बाबा अहिले पोखरा भर्ना हुनुभएको,
के भएको छ बाबालाई?
बाबालाई क्यान्सरको अपरेसन गर्नुभएको, अहिले फेरि चापेर पोखरा भर्ना हुनुभएको।
अनि
अनि उसको जुन केटाले तपाईँलाई त्यो लडाइँ फकाइ गरेर करणी गर्यो, त्यसको चाहिँ परिवार छ कि छैन?
यो छैन,
श्रीमती छोरछोरी छैन? कति वर्षको उमेरको हो त्यो?
त्यो 22 वर्षको भएको हो।
हजुर।
केटी माग्न जाँदाखेरि केटी माग्न गएको रहेछ, अनि त्यहाँपछि केटी माग्न जाँदाखेरि केटीसँग नि झगडा गरेर काली हँसी ढिँडो कालो झाङ्गा भनेर अनि केटीलाई त्यस्तो भनेर अनि केटीले पनि थानामा गएर केस हालेर अनि फेरि मुद्दा केटीले जितेर यसलाई छोडिदिएको रहेछ। एकचोटिलाई छोडिदिन्छु भनेर केटीले छोडिदिएर अनि मलाई यस्तो गरेको त्यसले।
पटक पटक त्यस्तो गर्यो कि तपाईँले एकचोटि मात्र त्यस्तो गरेर पेटमा?
पटक पटक आउने गर्थ्यो, पैसा ले भन्ने, पैसा नदिए मार्छु भन्ने, मासु खाए पनि मासु खाना मासु एउटा मासु लिएर खाए पनि मासु खाइस् भन्ने, म मासु खाइस् भन्ने गर्ने। अनि फेरि म मासु काटेर पैसा ले म मासु ल्याइदिन्छु भन्ने, मैले खान्न भन्दा नि त्यसले त्यस्तो न्यु पारी पारी फोन गर्थ्यो।
अनि तपाईँलाई करणी पनि गर्यो र विभिन्न किसिमबाट तपाईँलाई प्रयोग गर्न खोज्यो होइन उसले?
हजुर
अब मैले उसलाई करणी गरेँ, अब मेरो बसमा ल्याएँ, मैले भनेको मान्न थाल्यो भनिसके पछाडि तपाईँलाई धेरै कुरामा चाहिँ उसले अपमानित गर्न थाल्यो होइन?
हजुर,
अनि त्यो पेटमा बच्चा रह्यो होइन, जस्तै तपाईँ पटक पटक तपाईँलाई चाहिँ त्यस्तो कराडी गर्दाखेरि तपाईँ घरमा दिदी पनि हुनुहुन्थ्यो, तपाईँको आफ्नो सोल्टा दिदी पनि हुनुहुन्थ्यो होइन, अनि तपाईँ चिच्याउनु भएन, कराउनु भएन
मुख अठाउँथ्यो चिच्याउँदाखेरि।
होइन? तपाईँ त्यति बेला त मुख हटायो, तपाईँ उसले तपाईँलाई छोडेर जाँदाखेरि तपाईँ चिच्याउनु भएन, तपाईँले त्यति बेला केही भन्नु भएन?
केही पनि भएन। पछि मैले यस्तो यस्तो रह के गर्ने भन्दाखेरि मलाई गफ लाइस् तैँले, तैँले मलाई गफ लाउँछस्, बाहिर हल्ला गर्छ तँलाई मार्छु पनि भनेको त्यसले फोनमा।
अनि पटक पटक त्यसो गरिरहँदा तपाईँहरूले दिदीलाई अथवा गाउँ समाजलाई त्यसो गर्दा थर्काउँदा भन्नु भएन?
कसैलाई पनि नभन भन्ने, मान्छेको दिउँसो फोन नहान्ने, राति फोन हान्ने गर्थ्यो।
कसैले भन्यो भने मलाई मार्छ, मेरो छोरीछोरी मार्छ भन्ने डरले नभन्नु भएको कि के हो?
मेरा छोरीछोरी बिचल्ली पर्लान्, मलाई मारो भने भनेर मैले कसैलाई पनि नभनिकन बसेको थिएँ। 7 महिनासम्म मैले कसैलाई पनि भनेको थिइनँ, गाउँमा आफै थाहा पाएर केस हालेको हुँ।
त्यसले पटक पटक गरेर तपाईँलाई करणी गर्नको लागि कति पटक प्रयास गर्यो, कति पटक तपाईँको घरमा तपाईँको यो 7 महिनाको उसमा
ए थानामा जाँदाको भोलिपल्टसम्म मेरो घरमै थियो त्यो।
ए कति पटकपछि बल्ल तपाईँले थानामा उ गर्नुभयो?
कति 7 महिना
7 महिनासम्म दिन
6 महिना पुरा पुगेर 7मा लाउने बेलासम्म त्यो मेरो घरमै थियो।
भन्नाले घरमै आउँथ्यो, घरमै बस्थ्यो कि घरमा आउने?
घरै आउँथ्यो, राति आउँथ्यो घर,
दिनदिनै?
दिनको दिन आउँथ्यो।
दिन दिन आउँथ्यो। सक्सेस भनेपछि दिनमा म दिनको 3 चोटि पनि रातको 3 चोटि पनि आउँछु भनेर फोन गर्थ्यो। मैले कराउँदाखेरि नि किन कराउँछस् भन्ने कस्तो गर्थ्यो।
तपाईँले त्यतिसम्म हुँदाखेरि त कहिलेकाहीँ त तपाईँ दिनको दिन तपाईँ यत्रो केटासँग हुनुहुँदो रहेछ, अनि श्रीमानले फोन गर्दा तपाईँले के भन्नुहुन्थ्यो त्यति बेला?
श्रीमानले फोन गर्दाखेरि श्रीमानले फोन गर्ने कति 8 बजीसम्म फोन गर्नुहुन्थ्यो, त्यहाँबाट फोनै त्यहाँबाट म सुत्छु भन्नुहुन्थ्यो। कहिले डे पर्थ्यो कहिले नाइट पर्थ्यो ड्युटी। अनि त्यहाँपछि बुढाले फोनमा नबोलाइकन सुताए भन्नुहुन्थ्यो। त्यहाँपछि म फोनमा बोल्दिनँ किन त्यसले फोन गरेर कराएको कराइ गर्ने, फोनमा मेरो बुढासँग बोल्दाखेरि कोसँग बोलिस् भनेर थर्काउने गर्थ्यो।
अनि तपाईँले आफ्नो श्रीमानलाई चाहिँ किन भन्न सक्नुहुन्न त्यस्तो दिनको दिन तपाईँलाई चाहिँ त्यसले करडी गर्यो तपाईँलाई होइन, कतिपय समयमा तपाईँ सहमति पनि भयो होला, त्यो तपाईँले दिनको दिन गर्दाखेरि त कतिपय समयमा सहमति पनि भयो। तपाईँलाई अहिले यो समस्या आएर पो तपाईँले बाहिर ल्याउनु भएको हो कि न त तपाईँले त्यत्रो दिनको दिन त त्यो केटाले त्यस्तो गर्दाखेरि त एक दिन न एक दिन त पक्कै थाहा हुन्थ्यो होला।
मैले यस्तो नगरौँ भन्दाखेरि त त्यो मान्दै नमान्ने के, जबरजस्ती गर्दै जबरजस्ती गर्ने, बजार आउँदैदेखि पनि थर्काउने गर्थ्यो। अनि मैले घरमा आएर किन यस्तो गर्दो यसले मलाई भन्थेँ। मैले त्यसले यस्तो यस्तो रहेछ र पो त्यसको बानी यस्तो रहेछ भन्ने मलाई पछि पछि बल्ल थाहा भयो।
तपाईँ श्रीमान विदेश हुनुहुन्थ्यो, अहिले तपाईँको बच्चा भइसके पछाडि यो बाहिर आयो, तर ती 6-7 महिनासम्म तपाईँको घरमा धाइरहँदा र तपाईँले विभिन्न कुराले आश्वासन देखाइरहँदा उसप्रति माया पनि लाग्न थालेको थियो होला नि तपाईँलाई?
मलाई मात्रै माया लाएर के गर्ने, उसले माया नगरेपछि।
माया त लाग्न थालेको थियो है त्यस्तो भइसके पछाडि।
हजुर।
अनि तपाईँ
त्यही केटालाई तपाईँले माया गर्न थाल्नु भएको थियो पछि,
पछि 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 माया लाउँथ्यो, त्यो अगाडि केला।
तर उसले चाहिँ तपाईँ बिस्तारै माया गर्न थाल्नुभयो, विदेशबाट श्रीमानले पठाएको पैसा पनि कतिपय बेला दिएँ भन्नुभयो, अनि उसले मासु खान नपाउँदा तपाईँले मासु पनि दिएँ भन्नुभयो र त्यस्तो खालको व्यवहार गरिरहँदा तपाईँलाई उसले जस्तो अपमान गरे पनि माया लाग्न थालेको थियो।
हजुर।
अनि तपाईँले पछि भन्नुभयो म तँलाई माया गर्छु, अब तैँले मैले बिहे गर्नुपर्छ भन्ने तपाईँले प्रस्ताव राख्नुभयो कि भएन?
मैले केही पनि भनिनँ। मैले तैँले मलाई बिहा गर मैले भनिनँ। त्यसले एकचोटि भनेको, त्यसले मलाई भागौँ भनेर।
हजुर।
त्यहाँपछि मैले नानीहरूले दुःख पाउँछन् म भाग्दिनँ भनेर भन्दाखेरि त्यो निराश भएर गएको हो।
अनि यतातिर तपाईँहरू दुईटा सौता हुनुहुन्छ अथवा तपाईँको श्रीमानले दोस्रो विवाह गर्नुभएको रहेछ तपाईँलाई होइन?
हजुर।
त्यो हुँदाखेरि श्रीमानले यता दुईटा बिहा गरेछ, म यता सधैँभरि खुसी नहुन सक्छु, म उसैसँग जान्छु भनेर पनि तपाईँलाई माया लाग्न थालेको र उसैसँग जान्छु भन्ने खालको भावना पनि आएको थियो होला नि होइन?
उसले नस्वीकारेसम्म म कसरी जान्छु भन्नु त।
उसले स्वीकारेको छैन, उसले मलाई तपाईँलाई युज मात्र गर्न खोज्यो, प्रयोग मात्र गर्न खोज्यो।
हजुर।
तपाईँले होइन, तपाईँको जस्तै सौता दिदी हुनुहुन्छ नि, तपाईँको दिदीले चाहिँ त्यत्रो दिन दिने आउँदा, त्यत्रो सातौँ महिनासम्म आउँदाखेरि एक न एक दिन त देख्नुभयो होला केही।
हजुर। देख्नुहुन्थेन कि सुतेपछि उठ्ने, बाहिर खसक्क गरे पनि केही खसक्क गरे पनि वास्तै नगरिकन हो सुत्ने।
कहिलेकाहीँ तपाईँ आफै पनि बोलाउनुहुन्थ्यो केटालाई?
मैले बोलाएकै होइन। म फोन गर भनेपछि म आउँछु भन्छ, कहाँ आउने हो भन्दाखेरि म त्यतै आउने हो भन्दाखेरि नआइज भन्दाखेरि किन नआउने म आउँछु भन्यो भने आउँछ आफै।
कहिलेकाहीँ त बोलाउनु भयो नि 7-7 महिना,
मैले चाहिँ तर मैले फोन चाहिँ गर्थेँ, तर फोन गरेर मैले आइज चाहिँ मैले भनिनँ त्यसलाई।
मतलब तपाईँ कहिलेकाहीँ
फोन गर्दाखेरि नउठाउँदाखेरि के हुन्थ्यो त?
नउठाउँदाखेरि म्यासेज पठाउँथ्यो, किन फोन उठेन भनेर म्यासेज पठाउँथ्यो। तर मैले पढ्न जान्ने थिइनँ। एउटी हाम्रो देउरानीकी छोरी थियो, त्यसले चाहिँ पढेर किन फोन उठेन भनेर फोन म्यासेज आएको छ, ठुलो मम्मी को हो भन्थ्यो। अनि खै मैले चिन्दिनँ भने त्यो न त्यति बेला मैले ढाँटेँ। अहिले यस्तो भएपछि मैले केही कुरा ढाँट्न सकिनँ,
उसले अहिलेसम्म विवाह गरेको छैन।
गरेँ छैन।
श्रीमान विदेश गएको कति भयो?
श्रीमान विदेश गएको अहिले भदौमा 2 वर्ष पुग्छ।
अनि श्रीमान विदेश गएको कति समय पछाडि चाहिँ उसले तपाईँलाई त्यसरी म्यासेज गर्ने, तपाईँसँग नजिक हुन खोज्यो?
अहिले भदौमा, त्यही भदौमा 1 वर्ष भएर 1 वर्ष हुन्छ अब आउने भदौमा।
अब के
अनि एक वर्ष सम्बन्ध भयो, त्यस पछाडि अहिले तपाईँको 7 महिनाको त गर्भ नै छ।
हजुर। 7 महिनापछि भनेपछि कार्तिकदेखिबाट भयो।
अनि सुन्नु न, अहिले ठिक छ उसले तपाईँलाई करणी गर्यो, ऊ अविवाहित पनि रहेछ, तर त्यसले त्यसरी गर्दा अब उसलाई गर्व हुन्छ, गर्व बस्छ होला अर्काको श्रीमती भन्ने खालको कुरा पनि हुन्थ्यो होला नि, त्यसले त्यो सोच्न सकेन, के भन्नुभयो?
तैँले यस्तो गर्व रहन्छ, तैँले कन्डम प्रयोग गर भन्दाखेरि त्यो मानेको होइन। मैले कन्डम प्रयोग गरेपछि मलाई इन्ट्रेस्ट आउन्न भनेको हो त्यो।
भनेपछि त्यस्तो साधन प्रयोग गरेर भनेर तपाईँले पनि भन्नुभएको हो?
साधन प्रयोग गर भन्दाखेरि मलाई मजा आउन्न भनेर भन। त्यहाँपछि म 100 रुपियाँ खाने साधन किन्छु भनेर मलाई मसैलाई पैसा माग्थ्यो त्यसले। साधन म पैसा किन्छु, मजा आउने साधन प्रयोग गर्ने किन्छु, मलाई पैसा ले भन्थ्यो। मैले पैसा तँलाई किन दिन्छु, तैँले त तँलाई इच्छा छ भने तैँले आफै किन भन्दा पनि मानेको होइन त्यसले।
तपाईँले भन्नुहुन्छ इच्छा हुँदाखेरि तैँले साधन किन, र तपाईँले पनि आफै भन्नुहुन्छ यो प्रयोग गर भनेर आफै भन्नुहुन्छ, अनि कसरी करडी भयो त त्यसो भए? तपाईँ त बारम्बार सहमतिमा रहेछ, तपाईँले भन्नु साधन प्रयोग गर भन्नुभएको रहेछ, अनि यो प्रयोग गर पनि भन्नुभएको रहेछ।
मान्दै माने होइन साधन प्रयोग गर भन्दा पनि त्यो।
अनि त्यसरी त करणी भएन नि त। अनि तपाईँले साधन प्रयोग गर, यो गर, ऊ गर भनेर मिलो मत्तोमा जस्तो भयो नि त त्यो त।
त्यही भन्।
अनि धेरै पटक भयो एक वर्षसम्म। तपाईँ त एउटा 25 वर्षको एउटा तपाईँ नारी हो, एउटा महिला हो 25 वर्षको, तपाईँले त त्यो पटक पटक गरिरहँदाखेरि तपाईँको इच्छा नै थिएन, तपाईँको बालबच्चा छन्, तपाईँको भविष्य सोच्नु भएको थियो, श्रीमानको तपाईँको परिवारको सोच्नु भएको थियो भने त केही न केही त तपाईँले त्यति बेला उपाय अपनाउनुहुन्थ्यो। अहिले तपाईँले उसले त्यो अस्थायी साधनहरू प्रयोग गर भन्दा पनि नगरिसके पछाडि, गर्व भइसके पछाडि बल्ल तपाईँले हार गुहार खोज्नुभयो, प्रहरी खोज्नुभयो, मिडिया खोज्नुभयो, धेरै कुरा पछि भयो बल्ल। तर अहिले आएर तपाईँले गर्व भइसकेपछि उसले चाहिँ गर्व नस्वीकारेपछि मात्र तपाईँले करणी भनिरहनु भएको छ, के हो खास?
हुने त्यसले त्यस्तै गरे। उसले स्याहार नस्याहारेपछि मैले बुढाको साथ नपाउँदाखेरि मैले सबै कुरा खोज्न पर्यो नि।
श्रीमानले त म साथ दिन्छु भन्नुभएको रहेछ नि,
बुढाले साथ दिएर भएन, अहिले साथ दिएर के भने अहिले को ऊ ठाउँमा छ र उसले साथ दिन्छु भनेर ऊ घर आयो भने त उसले जे पनि गर्न सक्छ नि त।
के लाग्छ? मलाई श्रीमानले साथ दिला जस्तो लाग्दैन तपाईँलाई अझै पनि?
साथ दिएर साथ दिन्न त देला, दिए पनि उसले घरमा आयो भने उसले केही न केही को उसले राख्या होला भन्ने जस्तो लाग्छ मलाई। अहिले
इफ राखेको छ होला, केही गर्छ जस्तो लाग्छ?
इख राख्या होला, आएपछि काट्छु मार्छु भन्ने उसको धारणा होला। उसले मुखले नभने नि उसको मनमा होला भन्ने जस्तो हुन्छ।
अनि तपाईँ चाहिँ जेठी कि कान्छी?
म कान्छी हो,
अनि तपाईँको जेठीपट्टि के छोरछोरी कति हुनुहुन्छ?
छोरछोरी तिनटी छोरी एउटा छोरा हो।
तपाईँतिर दुईटै छोरी।
हजुर।
हस्
हस्, हामी त्यो व्यक्तिलाई पनि भेटेर तपाईँले गरेका कुराहरू उसलाई भनेर प्रति प्रश्न गर्ने प्रयास गर्नेछौँ। हस्, जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।